हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कोरोना काल बनी आयो दुनियाँकी यै साल, लाखौँ ज्यान लैझान्या भयो करोड अनि काल। मौका मिल्या घर आउलो मै दिन गणन्छु, विपत्ति संसार इसो कहानी भणन्छु। चाइनाको वुहान सहर भाइरस उब्जियो, डाक्टरकी केइ चलिन सरसर सल्कियो। पटपट ज्यान झान लाग्या सास फेद्द नसकी, वनकी आग जसो भयो रयेन बसकी। तर्सी गया स्वास्थ्यकर्मी, डरिग्यो सरकार, लकडाउन भया चाइने सहर हतार हतार। घर आउन्या थ्यो बाटाइ पडी साँझ, बाँचिरया मेरी बाँझ भेट होइजाली आज। घर आउन्या थ्यो बाटाइ पडी साँझ, बाँचिरया मेरी बाँझ भेट होइजाली आज। बाँचिरया मेरी बाँझ भेट होइजाली आज। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी कृष्ण बिष्ट रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दो रे आफ्नी भाषा नबिसद्द ढोकाभीटको मान्यता हो। तसरी लोप हुन्नारेकी बोली भाषालाई बचौनासितै डोट्याली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको उद्देश्य छ। दुई उद्देश्य लिबर हम अगाडि बढ्ल्यौं, तमुनलाई थाहै छ। डोट्याली भाषा साहित्यका चार विधालाई हमले समेट्या गरिराख्यौं। डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता। यिन चार विधा आज तमले प्रस्तुत गद्द सक्द्यौ। आजकी बसाइमा आज तमसित हमले फोनका माध्यमबठे आदल कुशल गद्द्या, जाण पछाण लौन्या रे हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या। तमले चार विधा प्रस्तुत गद्द सक्द्यौ। पुराना दिनका तमले फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला, भुइन मजासित गौन सक्द्यौ। ब्याको महिना छ, तमले सगुन फाग गौन सक्द्यौ, तसरी भुइन लै गौन सक्द्यौ धेक्या।
ब्याको महिना भया हुनाले तसरी रोपाइँको महिना चलिरहेछ। तमले भैन फाग सगुन गाइदियो भने आजि निको हुने थ्यो। चार विधा मैले तमलाई भण्यालै, यिन चार विधामा तमलाई कलम चलाउनुहुन्छ, तमलाई गीत गाउनुहुन्छ भने तम ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ। 9869831313। यही बाटा भइबर आया भन्न चाहनौ। आजकी बसाइमा लै तमसित हाँसी मजाक ठट्टा गर्ला, जाण पछ्याण लौला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला भन्न चाहनौ। दिनभर तम काममा थ्या, काममुइ थकिबर आइरहेछौ धेक्या। कसै कसै ठौर रोपाइँ सुरु होइरहेछ, कसै ठौर आधा सक्याल्यो, कसै ठौर आब सक्दालै बटी गयो हुन् धेक्या। तसरी एकसारा घोगा गोड्डामा छन् कसै ठौर भने कसै ठौर एकसारा गोडिसकिबर दोसारा गोड्डामा छन्, काहीँ काहीँ बाली हुने समय लै होइग्यो धेक्या। जिभ्यालै हमरा गाउँघरमा कामकी धुमधाम छ। बर्खाका महिनामा डोको लै झाइबर धेक्या, वनतिर झन्या, घाँस ल्याउन्या, गोरबा छानलाई हाल्ल्या, दिन्या भुइँसा छन् भण्या पत्युन लै बनाउन्छौ तम घाँसको। आजभोल व्यस्त छौ काममा, तमर दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला भन्न चाहनौ ढोकाभीटका माध्यमबठे। आब ब्यालु नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडिहाल्नु कलाकार यज्ञराज पन्तले गाएको यो भौती मिठो देउडा गीत कोरोना काल बनी आयो बठे।
आयो दुनियाँकी साल, लाखौँ ज्यान लै झान्या भयो करोड अनि काल। मौका मिल्या घर आउँदो मै दिन गणन्छु, विपत्ति संसारै सुवा कहानी भणन्छु। चाइनाको वुहान सहर भाइरस उब्जियो, डाक्टरकी केही चलेन सरसर सल्कियो। फटफट ज्यान झान लाग्या सास फेर्न नसकी, वनकी आग जसो भयो रहेन बसकी। तर्सी गया स्वास्थ्यकर्मी डरिग्यो सरकार, लकडाउन भया चाइनिज सहर हतार हतार। घर आउन्या थ्यो बाटै पडी साँझ, बाँचिरया मेरी बाँझ भेट भइझाली आज। घर आउन्या थ्यो बाटै पडी साँझ, बाँचिरया मेरी बाँझ भेट भइझाली आज। बाँचिरया मेरी बाँझ भेट भइझाली आज। रातारात अस्पताल बनाई चेक जाँच झिक्कै गरी, चाइनाले त कन्ट्रोल गर्यो सर्यो संसारभरि। विश्व स्वास्थ्य संगठनले दिथ्यो चेतावनी, तैपनि लापरवाही भयो चाइनिज भाइरस भनी। जान्ना जान्नै चिनका हाल केही नलियो सुर्ता, देश देश देखिन लाग्यो भाइरस भौतै धुर्त। भौतै ढिलो होइग्या रैछ जब आइथि होस, महामारी फैलिगयो कैलाई दिन्या दोष। इटालीका बुढा।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार यज्ञराज पन्तले गाएको यो भौती मिठो कोरोना विशेष देउडा गीतबठे। आज तमसित ढोकाभीटमा कुरडीकानी गद्यौँ धेक्या पक्कालै आया भन्न चाहनौ। 9869831313 को बाटो होइबर केन केन कोसेली लै लिबर आया, रिता हात कोइ जन आया भन्न चाहनौ। यै बेला ढोकाभीटका पहिला संगी कोइ आइग्या भणिबर मलाई पल्ला खण्डबठे कृष्णजी इसारा गद्दार्यान, काँबठे को आया? नमस्कार हजुर।
नयाँ उपचार नयाँ औषधि होला कसो यो रोग भयो। दाइ तमलाई दुई हात जोडी होला मेरो लै ढोक भयो।
हजुर दाइ, ढोग्दी हजुर।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
हजुर दाइ, सिगास 1 बठे राजेन्द्र धामी बोल्ला रे दाइ।
राजेन्द्रजी, निका छौ त?
हजुर दाइ, निकै छौँ, तम छौ दाइ निका?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
हजुर दाइ, घरतिर सब निकै छन्। हजुरका तातिर खोड्पेतिरका कसा छन् दाइ, के छन्?
हमरा मौजौ सब्बै निक्काइ छन् राजेन्द्रजी, तमरा माया ममता आशीर्वादले भन्न पडन्छ। आज ढोकाभीटमा आइरैछौ पै कि ल्याइराइछौ कोसेली?
ल दाइ, मुइ सुरु गर्दा।
लौ पै सुरु गर।
मुइ छुटाई, उइ छुटाई, कोरोना तुइ सम्झी पागल भ्यू। एकलै छाडी गई कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ। तै तेरा नामैले कठै, कोरोना तुइ सम्झी पागल भ्यू। संसारै छाडी गयो कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ। उति निको तेरो साथ, कोरोना तुइ सम्झी पागल भ्यू। छुट्यो कोरोनाले ला कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ। कसो थ्यो रे सपनाको महल, कोरोना तुइ सम्झी पागल भ्यू। फुट्यो कोरोनाले ला कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ। फुट्यो कोरोनाले ला कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ। आजभोल त रितै छ कि कोरोना तुइ सम्झी पागल भ्यू। तेरो दिलको केटाला कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ। मर्या भण्या यतिकै छ, कोरोना तुइ सम्झी पागल भ्यू। बाँच्या होली भेटला कठै, जुनी जुनी तेरै पाप गर्‍या रिउ।
हजुर।
राजेन्द्रजी।
हजुर।
तम यो आफै गाउने हो कि हमलाई ढाँट्या हो?
आफै हो दाइ।
आफै गाउँछौ धेक्या? हजुर, गाउने बेला तमरो डाको थोक्काइ धेक्या केटी मान्सले गाया हो कि जसो लागन्छ, तबै सोध्या हो तमलाई, दुख जन माण्या, हाँ?
नाइ, नाइ दाइ, आफै हो।
तमलाई भौती भौती धन्यवाद दिया, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। औन्या दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
हुन्छ दाइ, नमस्ते।
राजेन्द्र धामी आइरैथ्या सिगास 1 बठे, भौती भौती धन्यवाद दिया। ढोकाभीटमा तमलै इसरी कनाइ सहभागिता जनाउन सक्द्यौ। ढोकाभीटमा आइसक्यापाछा तमले आजकी बसाइमा डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हाली गाउन लै सक्द्यौ। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्ते दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नयाबठे सुरेश विक बोल्ला रे दादा।
सुरेशजी, निका छौ त?
निका छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
निका छन् दादा, तम सेभेन स्टार मौजौ सब्बै निका छौ त?
हमरा मौजौ सब्बै निक्काइ छन्। कि गरन्छौ कामकाज तम?
स्कुल पढ्द्यौ दादा।
स्कुल कतिमा पढन्छौ?
अहिले दशा परीक्षा दिने हो दादा, परीक्षा नै हान बस्यो।
परीक्षा नदिए आब धेक्या मूल्याङ्कन होइझिन्या जसो छ अहिले साल।
होइन दादा।
खुसी छौ, दुखी छौ?
के भन्या दादा?
खुसी छौ, दुखी छौ तम?
तमरो आवाज म ढङ्गले नाइ सुन्ना दादा।
सुरेशजी।
हजुर दाइ।
परीक्षा नभया लै धेक्या अहिले साल स्कुल ऐल गद्दे भण्यो, अब भौत जसा त खुसी होइर्यान, भा अगाडि झन्थ्या, भा पछाडि रन्थ्या भणिबर धेक्या अतासियावाला बहुत खुसी होइर्यान ऐल साल, तमलाई कसो लागिरहेछ भुण्ण खोज्या हुँ।
मुलाई दाइ परीक्षा हुद्या भ्या ठिक लागन्थ्यो। को चाहिँ अब स्कुल नपढ्दा खुसी लै होइर्या हुनन्, जन फटा थ्या तसा।
भौत जसा धेक्या ऐल आनन्द लै सिर्यान, लकडाउन लै होइरहेछ, परीक्षा लै दिन नाइ पड्यो, हँ?
उनीहरू त मनकी जसी होइरहेछ दादा।
मनकी जसी होइरहेछ, कसै कसैकी मात्रै होइरहेछ, तसो सबैकी लेखा नाइ होइर्यो धेक्या।
है दादा,
हमले भविष्य बनाउनु पडन्छ, केन केन गद्दु पडन्छ, हमरो मेहनत कति रहेछ, कि रहेछ भणिबर जो धेक्या जान्न चाहन्यान उनलाई दुःख लै लागिरहेछ। इसा किसिमले परीक्षा हुनाले थोक्काइ धेक्या। कसैलाई फाइदा लै पुगिरहेछ, कसैलाई घाटा लै होइरहेछ, तसोइ भइरहेछ यो लकडाउन कात्थराले कि गद्द्यौ, तसोइ भयो। कि ल्याइराइछौ पुइ आज कोसेली?
नान गाइदिनु हो दादा।
लौ पुइ सुरु गर।
कुइया गुडन लाग्या बम्बई जान्या रेलगाडीका, कुइया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। धोइदिन्या कोही छैन, धोती मैली टोपी मैली, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन, परदेश मरन्याको रोइदिन्या कोही छैन। हजुर दादा, आप तयार लै नाइ भयो।
सुरेशजी।
हजुर दादा।
गीत सुणुन्ज्या परदेशीका जसा गौन्ना छौ धेक्या, पहिली पहिलीका दिनमा हमरा बाबाका दिनमा भन्थ्या, फिल भया इन्डिया झौलो तेरो नेपाल छाडी भन्थ्या धेक्या।
होइन, तसै भन्थे कोही कोही।
तसो जन गर्दिया, प्रमाणपत्र पाइसक्यापाछा सिराना हालिबर सिर्या जन, आजि लै निक्केरी कनाइ पढ्या पै, हाँ?
गीत मात्र हो दादा।
गीत मात्रै हो, मुइले जाणिराख्यौ सुरेशजी कति चलाक छन्, गीत परदेशीका जसा गौन्यान, काम घरदेशीका जसा गद्द्यान भणिबर छुट्टिनु पुइ, नमस्कार।
नमस्कार।
सुरेश कोली आइरैथ्या सुर्नयाबठे, भौती भौती धन्यवाद दिया, हाँसी मजाक ठट्टा लै गर्या धेक्या। पक्का लै पढ्डु पडन्छ, लेख्नु पडन्छ, लकडाउन छ भणिबर हमले धेक्या। अब भौत जसा ऐल गाउँघरमा के देखिन्ना छ भण्या लकडाउनले मान्स बेरोजगार रह्या भन्नान, बेरोजगार नाइ रैर तास खेल्लाकी शराब खानाकी लेखा सब्बैले रोजगार पाइरहेछ गाउँघरमा। सब्बै तसाइ छन् भन्नु खोज्या त मुइले नाइ हो, तबलै गाउँघरमा तसो किसिमको देखिरहेछ। 10-15 जना मान्स तासमा बसिरहेका, काहीँ काहीँ शराब खाइबर घरका नन्दिना हाणेको, घरकी आफ्नी जीवन सङ्गिनीलाई हाणेको धेक्या, इसा किसिमका घटना लै सुणिन्नार्यान। ये बीचमा हमले आफ्ना बारीमा लै मेहनत गद्दु सक्दौँ धेक्या, हमसित भौती जग्गा जमिन छ, त्यो बाँझो रहिरहेछ, तैलाई खणिबर हमले केन केन उत्पादन गद्दु सक्दौँ। एक हिसाबले हम जागिरबठे बेरोजगार रह्यालै अहिलेको समय हमले सदुपयोग गर्‍यो भण्या भोलका दिनमा हम आफ मात्रै सम्पन्न नहोइबर हमरा देशलाई आत्मनिर्भर गद्द सक्दे किसिमको हुन्ना छ। सब्बैले हमले बाँझो जमिनको सदुपयोग गरिदियो भण्या पक्का लै केन केन फाइदा पुग्दियो भोलका दिनमा जसो लागन्छ। तबै बेरोजगार रैग्या भणिबर, लकडाउन होइरैछ भणिबर हमले घरैमणि बसिबर तास खेल्लामा, शराब खानामा समय बितायो भण्या भोलका दिनमा हम आफैलाई घाटा हुने हो। यो कुरडी सबैले बुझ्नु पड्डे हुन्छ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ संगी?
सुर्नया 5 हरिचन्द फुलधाराबठे वीरेन्द्र मडै बोल्लार्यौँ दाइ।
वीरेन्द्रजी, निका छौ त?
निकाइ छौँ दाइ, तम छौ त निका, सेभेन स्टारका मौ सब निका छन् त?
हमरा मौजो सब्बै निका छन्। वीरेन्द्र मडै भण्या धेक्या?
है दाइ, वीरेन्द्र मडै।
घरमण इजा बाबा सब्बै निका छन् ब?
सब्बै निकाइ छन् दाइ, तमरा घरमण सब ठिकठाक छन् त?
हमरा मौजो सब्बै निकाइ छन्। काम धन्दा कि कति सक्या?
है दाइ, चाइ घोगा खोगा त गोडे सकाले त हाइ छन्, ऐला हाला घोगा लै इसाइ छन् ले, यो पानीको पानी छ के हने घोगा।
दोसरा लै गोड्या हो त?
यहाँतिर त सकाल्या दाइ।
पानी पड्डाले धेक्या घोगा गोड्डामा रोपाइँ गराइ हो रहेछ लेतो लागिबर हो ब?
छाडा हो, खालि बबाल हुनु भने यो घोका लै त साई गहुँका जा गेडा छन् ले, कि जान्ने हो, यो के क्या बाउन नारायण भन्ने रहनु, किडा लै फेरि के भने अब त सल भने के बाउन भन्ने रहनु, के राख्दैन पो त आयो पछि।
सलकी डरै धेक्या, फौजे किडाकी डरै, कल्जाइन झ्यास्स झ्यास्स हुन्छ, तति मेहनत गद्दु पड्यो, एक सारा गोड्डा, दोसरा गोड्डा, लौन्ज्या हळपिड बल्ल जोत्ताकी धेक्या।
डरै छ दादी, रेन्ने अब धै।
उइ पाछा लै काँहै सुक्छन् भन्ने हो, पाक्दे बेला लै अब बनका छने आइझनान धेक्या, हमकी लेखा काँहै राख्दैन गाडामा, बबालै छ रे, किसानलाई जामठे लै दुखै छन् रे, अब किसानको समस्या कैले बुझिदिन्छ यहाँ?
एकै थोक लै कहाँ दादी हुने, एकै थोक लै कहाँ, ओम्टा बुनेल, ओम्टा सडो, ओम्टा छाडो हो, बतास हो, के ना, कहाँ कहाँ झर्लो फौलो भन्ने जो छ रे।
छाडा हजुर, बुझिराख्यौँ तो पीडा, कि गद्यौ धेक्या, तमले तसै किसिमका कुरडीकानी गरन्ज्या हमलाई लै भौती दुःख लागन्छ। याँबठे तमसित बोल्लार्यौँ, तमरा गाउँघरकी खबर इसी सुणन्ज्या भौत दुःख लाग्दाछ वीरेन्द्रजी, कि गद्यौ। तबलै धेक्या प्रयास गद्दु पडन्छ, मेहनत हमले छाड्ड नाइ हुनु, अब किडा आइझिनान् भणिबर हमले अगाडि हात छाड्ड लै नाइ भ्यो धेक्या।
है छ, तसोइ छ, अन्ज्यासम्म कोसिस गद्दै छ, हामीले लै अब छाड्डु त क्या छ दा वीरेन्द्र, तसोइ अब खाने गुजरा टाइम नि हो, हमखाइ के छैन, यहाँ के क्या लकडाउन लाग्यो, काहीँ काहीँ नान कमौला रे खौला भन्ने झोलै नाइ थिएन।
तबै त आज ढोकाभीटमा आइरहेछौ पुइ, कि लिएर आइछौ हमकी लेखा कोसेली, कोसेलीको गाँठो खोइदिय।
है, नान एक टुक्क भन्नु गोरा।
लौ पुइ सुरु गर।
ओ तेरी हलिया होइरहेछ मैल, ओ तेरी हलिया होइरहेछ मैल, यी साबुन दिनौ बगाले मैल, यी साबुन दिनौ बगाले मैल। यी चुपुकै बसी खिरबडी सेल, जुडुकै उठी आई मेरा खेल। यी चुपुकै बसी खिरबडी सेल, जुडुकै उठी आई मेरा खेल। यी तेरी भिलोज्या होइरहेछ मैल, यी तेरी भिलोज्या होइरहेछ मैल, यी साबुन दिनौ बगाले मैल, यी साबुन दिनौ बगाले मैल। यी चुपुकै बसी खिरमडी सेल, जुडुकै उठी आई मेरा खेल। यी चुपुकै बसी खिरमडी सेल, जुडुकै उठी आई मेरै खेल।
वीरेन्द्रजी।
औ दाइ भण।
भौती भौती धन्यवाद दिया तमलाई, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठो देउडा गीत सुणाइदिया। औन्या दिनमा लै उनाइरया, छुट्टिनु पै, नमस्कार।
नमस्कार दाइ।
वीरेन्द्र मडै आइरैथ्या सुर्नया 5 बठे, भौती भौती धन्यवाद दिया। हप्तामा एक दिन मात्रै सहभागिता जनाइदिया भणिबर लै मुइले भन्नै पड्ड्या हुन्छ धेक्या, भौतजना संगीले त था पाइराइछ। आजि लै तमुनलाई यो कुरडी मुइ राख्याल्लौ, भा भुल्यान कि आब त जबलै सहभागिता जनाया हुने हो भन्ने लै लाग्द सकन्छ। ढोकाभीटमा रचनाको सवालमा लै मुइ थोक्काइ कुरडी तमलाई भन्नौ। सोमबार जज्जै संगीका रचना वाचन भया, बुधबारकी बसाइमा मुइले नयाँ संगीका रचना ल्याइबर औनौ। तब हप्तामा एक दिन सहभागिता जनाइदियो भण्या भौती संगीलाई हम समेट्ट सक्दै थ्या। हमरा धेक्या सुदूरपश्चिमका कुना काप्चामा भौती मिठा मिठा कला गला भएका संगी तस्साइ रैर्यान, कला गला गाउँघरमा खेर झाइरैछ धेक्या। ढोकाभीटका माध्यमबठे लाखौं संगी ऐल जो जो ढोकाभीट सुन्नार्यान, केन भ्यालै इसा इसा किसिमका निका मान्स आया, निको कला गला रैछ भणिबर धेक्या कान थापिबर सुन्नान। तबै नयाँ नयाँ संगीले आइदियाले, जाण पछ्याण लाइदियाले हमलाई लै भौती निको लाग्दै थ्यो। तबै के लेखा हमले ढोकाभीटमा हप्तामा एक दिन सहभागिता जनाइदियो भणिबर तमलाई अनुरोध गरिराख्यौँ। सहभागिता एक दिन जनायालै सुन्नाकी लेखा भण्या पाँचै दिन सुण्दिया भन्न चाहनौ। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार, म पदमराज भट्ट, पाटन नगरपालिका 8, धौलेकबाट।
पाटन नगरपालिका 8 बठे पदमराज भट्ट। पदमजी निका छौ त?
हजुर, ठिक्कै छौँ दादा, तम छौ ठिकठाक?
हम लै निक्कै छौँ पदमजी, घरमन सब्बै निका छन् ब?
हजुर दादा, ठिक्कै छन् दादाको कृपाले। कोरोनाकी डरले धेक्या तसै घरैभित्र नाइ खुस्सा भएर भण्णा घोगा गोड्डा अर्को गद्दी क्या देव त।
अब कोरोना आएलै धेक्या घोगा गोड्डै रोपाइँ बनाउनी, अब तु छाड्डो नाइ भिब।
हजुर, कोरोना लागि अब डर डर भनौँ, अब धेक्या डर मान्ना रोपाइँ गद्दा, डर मान्ना घोगा गोड्डा लागो छ हजुर।
गद्दै पड्यो हजुर, काम नगरी नहुन्या लै धेक्या, कोरोना आइग्यो भणी काम छाडिदिया भोला दिन कि खौला, रोग है बर्ता हम धेक्या भोगल मध्ये समस्या उन्ना छे।
हजुर दादा, तसोइ छ क्या दिया भने योपालि साल तसोइ रहेछ, सबै डराइदिए कोरोनाले गद्दे के हो।
घरमण गेदा मेदा मौमुल्यान सब्बै निकाइ छन् बपु?
हजुरको कृपा सबै बाँचिरहन भन्ने बडो निक्का छन् आजसम्म दादा। हजुरका घर ठिकै होइन, ओल्ला पल्ला खण्ड तल्ला पल्ला मजेला?
ओल्ला पल्ला खण्डका निक्काइ छन् धेक्या, मुजेला मुइलै गमगमानो होइबर बस्न्यौ, तमसित आदल कुशल गद्दार्यौ, पल्ला खण्ड कृष्णजी लै तस्साइ बस्न्यान धेक्या।
ए हे, ल, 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 बढिया हजुर, एकदम बढिया।
आज पदमजी लै आया पु थोक्काइ कुरडी सोधाल्लौ, कति छन् मौमुल्यान?
ए, छन् हजुर, दुई चार छन् पो।
दुई चार छन् धेक्या?
हजुर।
आज सब्बै घरकी मौजौ सुन्नार्यान ढोकाभीट पक्का लै।
घरकी मौजौ गाउँमणका भनौँ लगभग सबै सुन्नै लार्यान।
गाउँमणका लै सुन्नार्यान, घरका मौजौ सुन्नार्यान, गेदा मेदा त आत्त फुरफुराना हुन्यान, बाबाले फोन लाइराइछ भणिबर कान थापिबर सुन्नार्यान पर्र खाइ हो ब।
हजुर, हजुर, हाँस लार्यान।
हाँस लार्यान पक्का लै मुइ जाणाल्लौ धेक्या, सब्बैकी मनकी बात मुइ यहीँबठे जाणाल्लौ। आज कि लिएर आइछौ कोसेली?
हजुर, लिएर राख्यौ नान बुझे सुरु गर्दौँ।
सुरु गर।
पल्टन कोरन खान वन पाखा न्याउली बासली, बमगोलीको साथ ए मेरी प्यारी सम्रै लागली। कै ठौर छ प्यारा ड्युटी वन पाखा न्याउली बासली। कसो छ बगात ए मेरा प्यारा सम्रै लागली। बालबच्चाकी याद आउँछे वन पाखा न्याउली बासली। घरकी सम्झ्याका बेला वन पाखा न्याउली बासली। ढोकाभीटमा मनी आएको वन पाखा न्याउली बासली। आउँदा आउँदै गाएको ए मेरी प्यारी सम्रै लागली। आउँदा आउँदै गाएको ए मेरी प्यारी सम्रै लागली। हजुर दादा।
पदमजी।
हजुर दादा।
तमलाई भौती भौती धन्यवाद दिया, सोराइ लागली भन्ना थ्या, हमलाई लै भौती सोराइ लागिरहेछ धेक्या।
हजुर, ढोकाभीटमा दादा एकदम भन्नै नै एकदमै मन्डा पनि एकदमै हजुर सोराइ लागन कि गद्दे के हो, कसै बेला फोनै नाइ लाग्दा, कसै बेला अब घोगा गोड्डा गोड्डा थकिबर तसो सिनपड्डे अवस्था हुन्छ क्या दियो।
कसै दिन ज्याफुतिर आइग्या सँगै घोगा गोड्ला, मजासित आल गोड्ला, वाइखै साधुखा गर्ला, सोराइ मेट्ला पुइ, आज छुट्टिनु, हाँ?
हजुर, हजुर, एकदम नमस्ते दाइ।
लौ पुइ नमस्कार। पदमराज भट्ट पाटन नगरपालिका 8 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। यै बीचमा एक गीत सुणाल्नु भन्नार्यान पल्ला खण्डका संगी कृष्णजी। भौती मिठो देउडा गीत तमकी लेखा राख्नु, तैपछा उनी हो, रेडियो छाडी काइँ जन गया हाँ।
आज आइगे मेरी प्यारी तेज तेरा घुमी। आज आइगे मेरी प्यारी तेज तेरा घुमी। कसरी दिन काटौँ अब सुर्ता घर पुगे। कसरी दिन काटौँ अब सुर्ता घर पुगे।
गायक सुरेश सिंह धामीको स्वर, शब्द र संगीतमा रहेको यस गीतको सीआरबीटी 01300469।
मल्लिकार्जुन देउताके थान भेटी लै चढाए। सबका घर निको खाना तैलै निको खाए। सबका घर निको खाना तैलै निको खाए।
पीआरबीटी 60453282।
टिको लाए निधारमा सिन्दुर सिउँदो भरि। टिको लाए सिन्दुर सिउँदो भरी सुकेरी।
श्रोता संगी, कलाकार गोपाल दयालले गाएको यो भौती मिठो ठाडी भाका पाछा तमलाई आजि लै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज तमैसित हाँसी मजाक ठट्टा गद्दार्यौं, जाण पछाण लौन्नार्यौं, साधुखा गद्दार्यौं, तमरा कोसेलका गाँठा खौन्नार्यौं धेक्या। यै बेला ढोकाभीटमा कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार बुद्धि, निका छौ ब?
निक्काइ छु दिदी, तम निका छौ त?
निका छु। एक गोड्डाले हकिर्यो धेक्या पटाइ हो बटी, जसो हुन्छ दशा खानाकी ल नखान भ्या हुन्थ्यो भन्दा जसो हुन्छ रे, अरू त निक्का छु।
तमरी पटाइ मेट्टाकी लेखा हम इसै बेला उनो, पटाइ नाइ मेटिन त।
आज त फोन लाग्यो रे, पटाइ मेटी धेक्या। उ दिन त मु त रेडियो ल ना जाने छ, कहब रे रेडियो ल ना लाग्यो, फोन ल ना लाग्यो रे। मु त कहाँ हो भन्थ्यो, उल्बो पटाइ हो, झिक पटाइ भयो, उल्बो त रे, अब ना लाग्दियो, कहब सेभेन स्टार रेडियो भन्थ्यो नि, अझ आज लाग्यो।
तमले रेडियो नलौनाले तमलाई पटाइ बर्ता भइरहेछ, रेडियो लाया भएबर तमर थकाइ मेठाल्ले हम थ्या धेक्या पक्का लै।
भने अब सक्या त अब घरको काम हाम रोपा गोड्डु सोड्डु सक्या त।
रोप्पो नाइ सकिर्यो, रोपाइँ बाँकी छ, घोगा गोड्डा लै आजभोल सुरु होइर्यान, दोसरा घोगा धेक्या, कृष्णजी लै मुइ लै गमागम दिनभर गोड्डामा हौँ, हमर लै आज पाखुडा थक्र्यान।
तिम्रा पखडा थक्रे हुनाले नान कोसेली लैझ्या दियो बुद्धिकी लेखा भन्थ्यो अरे पारो, मु दैलोमा पुजन्ज्या त तिनले पुन्दुर फुन्दुर लैझ्यो अरे, मेरो त कहाँ अब कसो नबुलका हाल्यो, तिम्रो पकडा थक्रे हुनु।
सुण्या दिदी? कृष्णजी हमरा कसा छन् भण्या गाडामा घोगा गोड्डा लेखा गयो भण्या थोक्काइ कामचोर छन् कि मुइले अगाडि अगाडि गोड्डु पडन्छ, उन पछाडि पछाडि नान बौसो हाण्या जो गद्दान धेक्या।
तिन त काम ल चोरुइ भेन, कोसेलका पुन्दुरा ल चोरुइ भेन धेक्या।
कोसेलका पुन्दुरा पल्लाइ खण्ड चाकमा बस्नान, वमा गमगमाना होइरनान, कोसेल कसैले ल्याएबर खुसुक्क कनाइ वहाँ खाइदिनान, मुलाई पुगुनाइ नाइ, गद्दे के हो भण्या तसाइ हात पडे मेरो तरी।
लुका राखी हुनोर बुन्दा मुले साह्रो गाँठो पारिलेख्या, तिनु खुसाउना गाँठो खुवाउना बिहान हुनेहरू उन्ज्या तम खोस्या भन् पाछा।
लुकायालै मुलाई काँइ दिनेन भन्यो, लुकायालै पार उनले जाकेट लाइराछ रे, जाकेटका कै कुना भाल्लान थाइ नाइ हुनु भण्या भा बौलातिर हाल्ले र्यान, भा खल्टी हाल्ले र्यान।
तर बाजाङकी भ्यास हाल्दिन धेक्या, बाजाङ त ठन्नो हुने भेरी भयो त ल ठन्नो होलो भन्नुभयो, तिन जाकेटै लाएर राखिदिनु भयो, तिन कोसेलका पुन्दुरा लुकाउलो भन्नुभयो।
आब जे खनान धेक्या, आब तमले मुइलाई मात्रै भण्यालै उनलै रिसान्यान तमसित, पल्लाइ खन्ना दाइकी लेखा कोसेल ल्याउनान मुख लेखा नाइ ल्या भण्या आज मेरो उनलै खाइहाल्यो उनले ठिकै छ, अब जे गद्दान।
अझै हुन्छ अब ये घामले भएको त झिक्क खाइगयो, अब पेट भयो होलो, जे गद्दान भयो, अब मुलै नान त सो फोक्दु भयो।
रया थै कोसेल मुख लेखा लै पस्किदिया पै, हाँ?
ल, ल, तमकी ल नान पस्किदिनु, हाँ? ओ बुद्धि गोविन्द बुद्धि राजा भाइर मुइ भितर। ए खल्दी खाजा छन् कि साली शिरमाथि कुन्ती फुल। ए इजा बाबा भद भदया राजा भाइर मुइ भितर। ए बौरानी ताजा छन् कि साली शिरमाथि कुन्ती फुल। ए छोराइले आइ गया बुद्धि राजा भाइर मुइ भितर। ए अनारी रातैमा साली शिरमाथि कुन्ती फुल। ए आशीर्वाद सबैलाई दिया राजा भाइर मुइ भितर। ए हात राखी माथैमा साली शिरमाथि कुन्ती फुल। ए गोरु फैकै बन लाया राजा भाइर मुइ भितर। ए ग्वाला रतनैले साली शिरमाथि कुन्ती फुल। हे बरिखाची पाटा बन राजा बाहिर मुइ भितर। हे झाया जतनैले साली शिरमाथि कुन्ती फुल। हे गोविन्द बुद्धि साडी ल्याउना राजा बाहिर मुइ भितर। हे मसुर्या भोटाइकी साली शिरमाथि कुन्ती फुल। हे बरिखाची पाटा बन राजा बाहिर मुइ भितर। हे फाम गर्‍यालो टाकी साली शिरमाथि कुन्ती फुल। हे बल्ल नाला गेकी छ र राजा बाहिर मुइ भितर। हे बाउसीले खडेकी साली शिरमाथि कुन्ती फुल। हे बैतडीका भाइ बैना राजा बाहिर मुइ भितर। हे सबैलाई भनेकी साली शिरमाथि कुन्ती फुल। हेलो बुझी।
लीला दी।
हजुर।
बुद्धि साडले सला भन्ना थ्या, बुद्धि भौत गरिब पड्यो धेक्या, पल्ला खण्डका संगी कृष्णजीले थोक्काइ ऋण दियाबर साड लेबर आइज हुनु पयो, हाँ?
दिइहालन्न कथा बिचरा कसै हाँसु लारे लान रे, तमै धेक्कु पायो हुन्थ्यो धेक्या अब।
अब कसै दिन साड लेबर औँला ऋण त मुइले उनैबठे माग्दु पड्यो धेक्या, आज उनर कुरडी काट्यालै यामठे रिसान रे, अब ठिकै छ, आइज हुला पयो, हाँ?
कोसेलीको पुन्तुरो खाएर सर, कोसेलीको पुन्तुरो खाए ऋण त दिनु पडलो।
ऋण त उनले जस्यालै तिर्दै छ पुइ, अलि छुट्टिनु, हाँ?
ल, नमस्कार।
लौ पुइ नमस्कार। लीला देवी बडु दार्चुलाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। खुबै मिठा डाकामा देउडा गीत सुणाइबर गया। इसरी कनाइ धेक्या हमरा पुराना दिनका मौलिक भाका जो लोप हुने अवस्थामा पुगिर्यान, हमले यिनलाई बचुन सक्यो भण्या भोलका पिँढीले लै थाहा पाउन्या थ्या। हमरा इसा किसिमका गीत र्यान, बेलका दिनमा हमरा बजेका दिनमा गाइन्या खास गीत त यिन र्यान भणिबर हमरा औन्या पुस्ताले लै थाहा पाउन्या थ्या। ऐल त कसो चलन चल्यो भण्या रेकर्ड गरिबर मोबाइलमा जो सुन्ने खालका छन् तनलाई गीत भण्दिन्या, जो फाग छन्, सगुन छन्, धुम्मारी छन्, पुराना दिनका मौलिक संस्कृति कति छन्, कति छन् सुदूरपश्चिममा, तनलाई गीतै नभण्दिने। अहिलेका पुस्ता तन गायो काँइ खै भण्याबर धेक्या वखै डिजे बजाइदिन्ना। अच्याल एक समस्या कसो धेकिरहेछ भण्या काँइ खै कथा हुन्ना छ धेक्या, काँइ खै व्रत हुन्ना छ, फाग हुन्ना र्यान, बुढापाका ब्या हुन्ना छ, सगुन गउन्ना र्यान भण्या वखै ठ्याक्कै एक पुस्ता कसो हुन्छ कि वखै जोरका डाकामा डिजे बजाइदियो, पर्र खै उछिट्ट्या पछा उनीहरूलाई मनोबल घटन्छ, उनलै तै गउन छाड्दिनान्। तै किसिमले लै हमर संस्कृति हरान्ना छ। हमले यैलाई बचुन पडन्छ, यैमा सबैले लाग्दु पडन्छ। अहिलेको समाज त वास्तवमा भन्ने हो भने पढेलेख्या मान्स हमरा गाउँ समाजमा छन्, सबैले लाग्दियो भने भोलका दिनमा हमरी संस्कृति जोगिने थी। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार दाजु।
हजुर, काँबठे को बोल्ला छौ?
म पाटन 10 बठे बबिता दमाई बोल्लारी।
पाटन कतिबठे भण्या?
10 बठे।
10 बठे को बोल्ला छौ?
बबिता दमाई।
बबिता दमाई, निका छौ त बबिताजी?
निका छौँ, तम छौ निका?
हम लै निकाइ छौँ। कतिमा पढन्छौ बप्पा?
ऐल 6 मा गया।
कक्षा 6 मा गया हो ऐल। कति छौ भाइ बैना तम?
दुई छौँ।
दुई भाइ बैना छौ। तम गीत लै गउन जाणन्छौ धेक्या?
हजुर।
स्कुलमा गउन्छौ ब?
गउनु।
घरमण इजा बाबालाई दिक्कत नाइ गरौना?
नाइ।
ल, आज ढोकाभीटमा आइरहेछौ पै बप्पा, कि ल्याइराइछौ कोसेली?
एक नाम गाइदिन।
लौ पै सुरु गर।
हो, पहिलो स्वागतम दाजुलाई घोटुक्क बाडुली लाया। दोस्रो कृष्ण दाइलाई रातिमा सपनी आया। हो, आइगाडामा बगी आयो, घुटुक्क बाडुली लाया। चाँदीको त्रिशूल कठै रातिमा सपनी आया। हो, अरू कुरा त दिँदैन, घुटुक्क बाडुली लाया। स्कुल नछोड्नु कठै
सबै चिज छाड्याबर, शराब खन छाड्या, तास खेल्ल छाड्या, निकनिका काम गर्या, स्कुल जन छाड्या भन्ने जो सन्देश थियो, पक्का लै मेरी बैनाले भनेको सन्देश सबैले मान्यान। आज ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा गीत गाइदियो। भौती भौती धन्यवाद दिया बप्पा, हाँ?
हजुर दाजु।
लौ पुइ छुट्टिनु।
नमस्कार।
लौ पुइ नमस्कार। बबिता दमाई नाना बैना आइरैथ्या धेक्या ढोकाभीटमा, कति मिठो स्वर लागन्छ, खुबै मिठो डाको थियो। इसरी कनाइ धेक्या कला गला भएका हमरा गाउँघरका जो नाना नाना भाइबैना लै छन् ढोकाभीटलाई भौती माया गद्दान, तसरी हमरा बज्या बज्यै बुढा सैना मान्स लै भौती माया गद्दान। सबैकी ढोकाभीट गद्द्या माध्यम बनिरहेछ ढोकाभीट। सबै किसिमका श्रोतालाई समेटिराख्यौँ, सबै किसिमका कलाकर्मीलाई समेटिराख्यौँ, सर्जकलाई समेटिराख्यौँ। तबै ढोकाभीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम सबैकी ढोकाभीट गद्द्या माध्यम बनेको कार्यक्रम बनिरहेछ। यो कुरडी सबैलाई थाहै छ, हमले झिक्कै भन्न के नाइ थी। यै बेला ढोकाभीटका आजकी लेखा छाड्डी बारका संगी हुने कसो भणबर मलाई कृष्णजी इसारा गद्दार्यान, काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
बोल्ला।
पुर्चौडीबठे भण्या त?
लिखोडा।
अह, लिखोडाबठे शान्ति चन्द। निका छौ त?
निकै छौँ, तम निका भया निका?
निका हन्नारी हजुर, तमरी कोसेली पायाल थ्या, थोक्काइ निको हुन्ना छ आजभोल, और घरमणी सब्बै निका छन् त? अह, छाड्डी बार भन्ना थ्या, आज त बीबीसी वाला लै नाइ हुने हन् कसब, छाड्डी बार एकैजना संगीलाई समेटिहाल्नौ। शान्ति चन्द आइरैथ्या धेक्या, उनसित कुरडीकानी हना हनाइ फोन लाइनले साथ नाइ दियो, उनरा गाउँघरतिर नेटवर्क लै नाइ हुनु धेक्या, थोक्काइ तब लै समस्या हुन्छ। आजकी लेखा छाड्डी बारका संगी कोइ आया के काँबठे को आया? नमस्कार हजुर। नमस्कार हजुर। हेलो, नमस्कार। छाड्डी छाड्डी बार इसोइ हुन्छ धेक्या। जब कार्यक्रमको समय सकिना सकिना झन्छ, एक दुई संगीलाई समेटिहाल्नु पो, आज बीबीसी वाला लै के नहुने रे एक दुई अरू हालिहाल्नु थप भन्ने सोच बनाउनु, एक दुईजना संगीलाई समेट्ने प्रयास गद्दौँ। छाड्डी बार इसोइ हुन्छ। छाड्डी बार कोही संगी छन्, काँबठे को आया? नमस्कार हजुर।
नमस्ते दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नया 5 देखि जनक मडै।
जनकजी, निका छौ त?
ठिकै छु दाइ। अनि हाम्रो रेडियो सेभेन स्टारको के छ?
हम लै सब्बै निका छौँ, घरमन सब निका छन् ब?
सब ठिकै छन्। अनि सेभेन स्टारको सबै मौ परिवार निका छन्?
हमरा मौजौ सब्बै निकाइ छन्। जनकजी, आज ढोकाभीटमा आइरैछौ पुइ छाड्डी बारका संगी लै हौ, तम के ल्याइरैछौ हमकी लेखा कोसेली?
कोसेली ना ल्याइरैछौँ दाइ, त्यत्तिकै खासै तयारी छैन।
जनकजी।
हजुर।
हमरी बोली बोल्दिय, जिबडो जन लडबडा, हाँ?
हजुर, हजुर।
के ल्याइरैछौ कोसेली, कोसेलीको गाँठो खोइदिय।
हुन्छ, सुरु गर्छु।
जनक मडै आइरैथ्या सुर्नया 5 बठे, छुट्टीबर निस्क्या। ढोकाभीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। यी कार्यक्रममा हमरी बोली बोल्दिय भन्न चाहनौ, क्याकि हमरी बोली भाषालाई बचाउने उद्देश्यले कार्यक्रम ढोकाभीट हमले तमरा माझमा ल्याया हौँ। कुरडीकानी गद्दा गद्दाइ आजकी लेखा ढोकाभीटको समय सकिग्यो भणबर मलाई आज लै इसारा गरिहाल्यो पल्ला खण्डका संगी कृष्णजीले। अब मुइले तमबठे छुट्टीबर झन पड्ड्या बेला भइयो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जले आज ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्याया तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज सहभागिता जनाउन्या प्रयास गद्दा गद्दाइ धेक्या भौतजना संगी सफल नाइ भया। मंगलबारकी बसाइमा तमरो फोन लागिझिन्यो भन्न चाहनौ, क्याकि आज सहभागिता जनाया संगीले तमलाई पालो दिन्यान पक्का लै तम आशा लागिबर बसिर्या भन्न चाहनौ। आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। राजेन्द्र धामी सिगास 1 बठे आइरैथ्या, सुरेश कोली सुर्नया बठे आइरैथ्या, वीरेन्द्र मडै सुर्नया 5 बठे आइरैथ्या, पदमराज भट्ट पाटन नगरपालिका 8 बठे आइरैथ्या, लीलादेवी बडु दार्चुला बठे आइरैथ्या, बबिता दमाई पाटन 10 बठे आइरैथ्या, शान्ति चन्द मेलौली बठे आइरैथ्या। थोक्काइ मेरा सुन्नामा धेक्या समस्या भया हो, उन सदान हमलाई सम्झिराखन्थ्या। मेलौली बठे थोक्काइ याँ धेक्या उनीहरू ठेगाना टिप्दामा थोक्काइ गलत भया रैछ, तैकी लेखालाई म क्षमा चाहनौ। जनक मडै सुर्नया 5 बठे आइरैथ्या, तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका संगी कृष्ण बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। छाड्डीबार तमरा माझमा गायिका शोभा थापा रे कृष्ण बिष्टले गाएको भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
ऋण कर्जको तुइ कारई मै कारई।
चिन्ता लाग्यो ऋण कर्जको तुइ कारई
भुलौँ तेरो माया।
घरको घरबारको प्यारी कस्या भुलौँ तेरो माया।
बाँडी खाउँला सुख दुःख तुइ काँ रई मै काँ रया।
बाँडी खाउँला सुख दुःख तुइ काँ रई मुइ काँ रया।
कर्म अनुसारको प्यारी कस्या भुलौँ तेरो माया।
कर्म अनुसारको प्यारी कस्या भुलौँ तेरो माया।
कर्म अनुसारको प्यारी कस्या भुलौँ तेरो माया।
जनु माण्या घरको चिन्ता साइका रई मुइका रया।
जनु माण्या घरको चिन्ता साइका रई मुइका रया।
घरबार चल्याकै छ प्यारा कस्या भुलौँ साइको माया।
घरबार चल्याकै छ प्यारा कस्या भुलौँ साइको माया।
साइकी यादले मेरो पनि साइका रई मुइका रया।
साइकी यादले मेरो पनि साइका रई मुइका